नमस्कार साथीहरू, आज माघ 27 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार चौथो दिनसम्म नेप्से इन्डेक्स घटेर आज पनि 11.49 अङ्कले घटेर बजारले बन्द दिएको छ र कारोबार रकम पनि गत बिहिबारको भन्दा कम पर्दै 8 अरब 39 करोड भन्दा बढीको कारोबार रकम पर्दै बजार आज बन्द भएको छ। किन 2700 को लाइनमा बजार टिक्न सकिराखेको छैन? के कारण छ? 2700 भन्दा माथि नजाने नै हो त बजार? के देखिन्छ? विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा अबको डिमान्ड जोन कता छ, आगामी दिनमा के हुन सक्छ, के लगानीकर्ता मौद्रिक नीतिको समीक्षाको पर्खाइमा बसेका हुन्? अधिकांश हाइड्रो पावर कम्पनीहरूले राम्रो रिपोर्ट निकाल्दा पनि हाइड्रोले किन रेसिस्टेन्स तोड्न सकेन भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै अदर सेक्टर र यो सेक्टर अन्तर्गतको हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेडको वित्तीय अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो कम्पनी अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ, कुन ब्रोकरले एकुमुलेसन गरिराखेको छ, कुन ब्रोकरले डिस्ट्रिब्युसन गरिराखेको छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई न्युट्रलको 56.28 अङ्कमा आइपुगेको छ। यो ग्रिडीमा प्रवेश गर्ने तर्खर गर्दै गरेको अवस्थामा फेरि बजारमा करेक्सन आउँदाखेरि यो न्युट्रल जोनको 50तिर आउने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भने आज पनि नेप्से 0.42 प्रतिशतले घटेर 2700को एउटा मनोवैज्ञानिक रेखा भन्दा तल गएर बन्द दिएको छ। 2688.31 अङ्कमा नेप्से इन्डेक्स आइपुगेको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट घट्दै गर्दा ब्याङ्किङ पनि घटेको रहेछ, ट्रेडिङ सेक्टर आज बढेको रहेछ, hotel and tourism, development banking र हाइड्रो पावर सेक्टर घट्दै गर्दा फाइनान्स सेक्टर, माइक्रो फाइनान्स र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर बढेको रहेछ। न लाइफ र लाइफ इन्सुरेन्स घट्दै गर्दा अदर सेक्टर, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर आज घटेको रहेछ र आज सबभन्दा बढी घट्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ भन्ने कुरा राखिसकेपछि टप गेनरमा आजको दिनमा सेन्ट्रल फाइनान्स छ। त्यस्तै गरी Guardian micro life insurance company आज मात्र यसको कारोबार सुरु भएको हो जस्तो लाग्दछ। त्यस्तै गरी super Madi hydro power company limited, Upkar लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी इन्फिनिटी लघु वित्तीय संस्था लिमिटेड, युएलएससी, मल्टिपर्पोज, त्यस्तै गरी सिएचडिसी, एमकेएचएल, डब्लुएनएलबी लगायतका कम्पनीहरू आज टप गेनरमा छन् भने टप लुजरमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क रहेछ, त्यस्तै गरी सिन्धु रहेछ, बिइडिसी रहेछ, सिएचएल रहेछ, न्यादी रहेछ, पिपिपिसिएल भनेको पाँचथर पावर कम्पनी लिमिटेड रहेछ, त्यस्तै गरी यो एनआइबिएल ग्रोथ फन्ड र भगवती हाइड्रो पावर कम्पनी आज टप लुजरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराएँ। एसपिसी र ऊर्जा पनि आज लुजरमा रहेछन् भने टप टर्नओभरमा एनआरएन छ, सिएचडिसी छ, सिएफसिएल भनेको सेन्ट्रल फाइनान्स, एनआरआइसी, सप्तकोशी, युएलएससी, एचपिपिपिएल भनेको Himalayan power partner, AHPC, SPC लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छ भने टप सेक्टरमा हाइड्रो नै छ। हाइड्रोको आजको टोटल टर्नओभर 3 अरब 90 करोड 53 लाख 39,212 रुपियाँ 14 पैसा रहेछ। दोस्रोमा आज इन्भेस्टमेन्ट सेक्टर आउन सफल भएको रहेछ, माइक्रो फाइनान्स तेस्रोमा, फाइनान्स चौथो, डेभलपमेन्ट ब्याङ्क पाँचौँ, अदर्स, कमर्सियल, लाइफ, नलाइफ लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि आज 58को आज पनि सेलिङ छ। जब 58ले निरन्तर रूपमा बेचिराखेको छ, बजार पनि घटिराखेको छ। 45को पनि सेलिङ छ, 42को बाइङ छ, 34को सेलिङ छ, 49 बाइङ छ, 38 बाइङ छ, 57 बाइङ छ, 56 सेल छ, 64 बाइङ छ र 44 बाइङ छ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट आज 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ प्रेसर छ। टप 10 ब्रोकरको फ्लोर सिटबाट हेर्दा बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा चारवटा यहाँ ब्ल्याक यो क्यान्डल रेड क्यान्डल फर्मेसन गरिसकेको छ र आज बजार 11.50 अङ्कले घटेर 2688.31 अङ्कमा आइपुगेको छ। 2700को मनोवैज्ञानिक रेखालाई फेरि छोडेर तलै आइपुगेको छ र आज सपोर्ट जोनतिर आएर मजाको इन्भर्टेड ह्याम्बर माथि अप्पर स्याडो, तल रियल बडी र तल हल्का लोवर स्याडो पनि भएको क्यान्डल फर्मेसन गरेको छ, जुन क्यान्डल एउटा स्ट्रङ सपोर्ट जोनतिर आएर बनेको छ। 2660 देखि 2680 को एरिया के छ त भन्दा सपोर्ट छ। किन सपोर्ट छ भन्दा यसभन्दा अगाडि यहाँ रेसिस्टेन्ट लिएको थियो, यहाँ रेसिस्टेन्ट लिएको थियो, दुईचोटि रेसिस्टेन्ट, यता सपोर्ट, यता सपोर्ट, यता सपोर्ट, यता सपोर्ट, यता चाहिँ रेसिस्टेन्ट, यता सपोर्ट, यो एरिया एकदमै के छ त भन्दा स्ट्रङ सपोर्ट जोन छ। अब बजार सपोर्ट जोनतिरै आउने अवस्था देखिएको छ। अब भोलिबाट नै फर्कन सक्ने सम्भावना पनि छ। यो लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचिएको एउटा ट्रेन लाइनको सपोर्ट लाइन पनि ठ्याक्कै यही एरियामा पर्दो रहेछ। यही जुन क्यान्डलस्टिकको सपोर्ट जोन छ 2660 देखि 2680 एरियामा पर्दो रहेछ र 2700मा किन बजार टिकिराख्न सकिराखेको छैन भन्ने कुरा हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। यसपालि पनि 2764.17बाट बजार खस्यो। अब यो हाई र यो हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्टको ट्रेन लाइन पनि यही जोनमा पर्दछ। यता पनि त्यहीँबाट खसेको थियो, यता पनि त्यहीँ ठोकिएको थियो, यता पनि 3-4 पटक त्यहीँ ठोकिएको थियो, यता पनि त्यहीँ ठोकिएको थियो। यो जोन भनेको लगानीकर्ताको दिमागमा के सेटअप भएर बसेको छ भन्दा त्यो एरियामा गएपछि सेलिङ आउँछ भन्ने सेटअप भएर बस्यो। जब धेरैचोटि त्यो एरियाबाट सेलिङ आउँछ भने उही 2200बाट 1800, 1800 2200को जस्तै अवस्था अहिले देखिराखेको छ र यसलाई तोड्नको लागि बजार अलि मजबुत बन्नुपर्ने हुन्छ, मौद्रिक नीतिको समीक्षा सकारात्मक आउनुपर्ने हुन्छ अनि बल्ल यसलाई तोड्न सक्छ र यो तोड्नको लागि ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टर चल्नुपर्छ। जुन बजारमा ठुलो हिस्सा ओगटेको क्षेत्र चल्यो भने मात्र यसलाई तोडेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। अहिलेको चट्टानी परो भनेको 2765 देखि 2790 को एरियामा हामीले राख्न चाहन्छौँ, किन भन्दा यसपालि यो क्यान्डल 2764.17 सम्म पुग्यो। यताका क्यान्डल पनि त्यही एरियाबाट 2793, यो क्यान्डल 2788, यो क्यान्डल 2788, 82, यसरी तपाईको यहाँको क्यान्डल चाहिँ 2780 यो एरियाबाट धेरैचोटि सेलिङ आएको हुनाले लगानीकर्ताको सेन्टिमेन्टमा मनोविज्ञान के बनेर बस्यो त भन्दा अब 2765देखि यो 80को एरियाबाट सेलिङ आउँछ है, त्यहाँ पुगेपछि बेच्नुपर्छ अनि फेरि तल आएपछि किन्नुपर्छ भन्ने जुन मनोवृत्ति अहिले लगानीकर्ताको दिमागमा सेटअप भएर बसेको छ, प्रफिट बुक गर्ने यो एरियामा पुगेपछि अनि यतातिर आएपछि फेरि बाई गर्ने जुन ट्रेन्ड देखिएको छ। पहिला चाहिँ यही एरिया फेरि स्ट्रङ रेसिस्टेन्ट थियो, त्यो एरियालाई चाहिँ नागेर गयो यो बुलिस मरुबोजु क्यान्डल सहित। त अब त्यही स्ट्रङ रेसिस्टेन्ट अब के हुन्छ भन्दा स्ट्रङ सपोर्ट हुन्छ भन्ने हामीलाई लाग्दछ। टेक्निकल भनेको पहिलाको रेसिस्टेन्ट भनेको पछाडिको के हुन्छ त भन्दा सपोर्ट हुन्छ। अब यसलाई तोडेर गयो भने बल्ल यो एरिया फेरि के हुन्छ, यस्तै गरी स्ट्रङ सपोर्ट हुन्छ यो रेसिस्टेन्टलाई तोडेपछि। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा क्यान्डल चाहिँ मजाको नेगेटिभ बने पनि इन्भर्टेड ह्याम्बर क्यान्डल त्यो पनि बटममा भन्दा पनि सपोर्ट जोनमा आएर बनेको छ। त्यसले गर्दा आउने दिनहरूमा बजार यही लेभलबाट फर्किन्छ कि भन्ने लाग्दछ। र हाम्रो नेपालको अहिलेको लगानीकर्ताको ट्रेन्ड के देखिन्छ भन्दा कम्पनीको रिपोर्ट आउनुभन्दा अगाडि नै इन्साइडर सूचना लिने, किन भन्दा यहाँ नीति नियम यति खुकुलो छ कि जसले जे गरे पनि हुन्छ, अनि त्यो सूचना लिएर मजाले किता एकुमुलेसन गर्ने, रिपोर्ट आएको बेलामा धमाधम बेच्ने जुन ट्रेन्ड देखिराखेको छ। त्यसले गर्दा हाइड्रो पावरले यति राम्रो रिपोर्टहरू निकालिराखेका छन् हाइड्रो पावर कम्पनीहरूले, त्यही पनि हाइड्रो पावर आज घट्यो र जुन रेसिस्टेन्ट जोन छ पहिलाको बुल र अहिलेको स्विङको रेसिस्टेन्ट जोनलाई तोड्न सकेन। हाइड्रो सेक्टर र ब्याङ्किङ सेक्टर घट्दा बित्तिकै यो नेप्से इन्डेक्समा पनि के गर्यो भन्दा नकारात्मक असर पर्यो। त्यस कारणले गर्दाखेरि पनि बजार हिजो आज घटिराखेको अवस्था देखिन्छ भने अर्को कारण अहिलेका जुन गभर्नर छन्, राष्ट्र बैंकका गभर्नर, शेयर बजारका एकदमै दुश्मन भनेर लगानीकर्ताको दिमागमा सेटिङ भएर बसिराखेको छ। शेयर बजारको प्रमुख दुश्मन भनेकै राष्ट्र बैंकका गभर्नर हुन्। अब यिनको कार्यकाल सिद्धिँदैछ, कार्यकालमा जाँदै गर्दाखेरि यिनले फेरि कस्तो पो नीति ल्याइदिनु कि फेरि लगानीकर्तालाई हान्ने समीक्षा पो ल्याइदिने कि भनेर तर्सिँदाखेरि मौद्रिक नीतिको समीक्षाको पर्खाइमा बस्दै गर्दाखेरि पनि बजारमा चाहिँ अपट्रेन्ड लिन सकेको छैन, बजारमा लगानीकर्ताको मनोबल बढ्न सकिराखेको छैन। तर डेटाले साथ दिएसम्म मौद्रिक नीति के खोकलो आउँछ भनेर गभर्नरले बोलिराखेका छन्। त्यसकारण आशा गरौँ यसपालिको मौद्रिक नीतिको समीक्षा एकदमै लगानी मैत्री, अर्थतन्त्र मैत्री, ब्याङ्कर मैत्री, माइक्रो मैत्री, निजी क्षेत्र मैत्री ल्याइदिएर गभर्नर जुन एउटा आँखाको कसिङ्गर बनेर बसेका छन्, आँखाको नानी भएर बिदा हुन् भन्ने कामना गर्न चाहन्छु। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। किन नेप्से घटिराखेको छ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि अब यो लोबाट अहिलेको लेटेस्ट हाई कति त भन्दा 2764, लेटेस्ट लो कति त भन्दाखेरि 2545। यहाँबाट यहाँ यो फेबोनासीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.236लाई तोडिसकेपछि 0.382 सम्म आउन सक्छ भनेर हामीले यसभन्दा अगाडिका भिडियोहरूमा पनि भनेका थियौँ। नभन्दै अब बजारको स्ट्रङ सपोर्ट भनेको फेरि कति देखियो त भन्दा 2680, 2680 देखियो। आज लो आउँदा कतिसम्म आएको रहेछ त भन्दा 2683.28 देखियो। त्यही 2680कै नेरोफेरोबाट 2-4 अङ्क 8-10 अङ्क तलमाथि होला, त्यही नेरोफेरोबाट बजार फर्किन सक्ने सम्भावना रहन्छ। त्यसलाई तोड्यो भने फेरि बजार यो 2655को एरियामा आउने सम्भावना रहन्छ र माथि जाँदाखेरि अब यो नै के हुन्छ भन्दा यो हाई र यो हाईलाई आधारमा खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन र यो 2764.17 के हुन्छ भन्दा त्यही भएर हामीले 2765देखि 2790को एरियालाई के बनाइदियो भन्दा स्ट्रङ रेसिस्टेन्ट बनाइदियौँ भन्ने कुरा फेबोनासीबाट ट्रेन्ड लाइनबाट जानकारी गराइसकेपछि अब पिभोटबाट हेर्दाखेरि अब पिभोटको बेस लाइन त तलै छ, R1लाई छोडेर तल गयो। अब यसको बेस लाइनसम्म त नआउला भनेर आशा गरौँ। यस्तो अवस्था यहाँबाट देखिन्छ। सुपर ट्रेनबाट अझै सेल सिग्नल दिएको छैन। सुपर ट्रेनले अब यही सुपर ट्रेनको लाइनलाई सपोर्ट बनाउन सक्ने सम्भावना पनि रहन्छ। त्यस्तै गरी EMA 5 days, EMA 20 days, EMA 50 डेजबाट हेर्दाखेरि पनि त्यति नेगेटिभ भइसकेको छैन। EMA 5 डेजमै क्यान्डलहरू छन्, EMA 5 डेजको लाइनलाई छोडेर तल गएका छैनन्। अब EMA 20 days फेरि 2666.61मा छ, त्यो पनि एउटा सपोर्टको काम गर्न सक्छ। र अर्को यो 50को त लाइन त एकदमै स्ट्रङ लाइन छ 2656तिर, जुन अगाडि हामीले 0.5को एरिया पनि यतै परेको थियो। यही एरियाभन्दा तल नजाला भन्ने हामीले आशा गर्न सक्छौँ। टेक्निकल एनालाइसिस भनेको 100मा 100 मिल्ने होइन, विगतलाई आधार मानेर भविष्यमा के हुन्छ भनेर फोरकास्टिङ गर्ने हो। विगतलाई आधार मान्दाखेरि यस्तो अवस्था देखिन्छ। किन भन्दा विगतमा यही 50 डेजको लाइनलाई सपोर्ट मानेर क्यान्डलहरू उठेका छन्। कतिपय अवस्थामा यो EMA 20 डेजलाई सपोर्ट मानेर उठिराखेका छन्। यस्तो अवस्था यहाँबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि अब हामी यो नेप्सेलाई बलिन्जर ब्यान्डबाट हेर्दा ब्यान्ड अझै पनि माथि नै फुकिराखेको छ, अप्पर ब्यान्ड माथि नै गइराखेको छ, तर EMA 5 डेजभन्दा तल जान सुरु गरेका छन् क्यान्डलहरू। 5 डेजलाई छोडिसकेका त छैनन्। यहाँ पनि 5 डेजभन्दा तल गएपछि बाउन्स ब्याक दिएको थियो, यस्तै प्रकारको क्यान्डल स्पिनिङ टप थियो। आज चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ र 3 ब्ल्याक क्रो पछि फेरि अर्को एउटा रेड क्यान्डल आएको छ। अब धेरै नै घट्यो भने मिडिल ब्यान्ड हो। मिडिल ब्यान्ड भनेको कति त भन्दा त्यही 2655तिर पर्छ। म्याक्सिमम बजार भोलि पनि घट्यो भने 2655 60को एरियाबाट फर्किन सक्ने सम्भावना प्रबल देखिन्छ। त्योभन्दा अगाडि 2680, 2680को एउटा रेखा पनि सपोर्टको रेखा छ भन्ने कुरा राख्न चाहन्छु भने भोल्युम निरन्तर रूपमा घटिराखेको छ। आज सेलिङको भोल्युम त छ तर एभरेज लाइनभन्दा थोरै माथि छ। यतातिर जुन बाइङको भोल्युम थियो त्योभन्दा धेरै कम भएको छ। 8 अरब 39 करोडको भोल्युम परेको छ। एभरेज भोल्युमभन्दा त माथि नै छ तर यतातिर जुन सेलिङको भोल्युम थियो त्योभन्दा अलिक घट्दै गइराखेको छ। अब लगानीकर्ताहरूको जुन प्रफिट बुक थियो त्यो बुक अब लगभग सिद्धिन लागेको हो कि जस्तो अवस्था यहाँबाट देखिन्छ भने आरएसआईले 60मा सपोर्ट लिएर उठ्छ कि भनेको उठेन। अब आरएसआईको अहिलेसम्मको ट्रेन्ड देख्दाखेरि higher high higher low higher high higher low बनाइराखेको छ। अब यो लोतिर त आउनै भएन। अब यो स्मुथिङ लाइनलाई सपोर्ट लिएर उठ्न सक्ने सम्भावना पनि रहन्छ, किन भन्दा केही अगाडि यहाँ जस्तै स्मुथिङ लाइनलाई सपोर्ट लिएर उठेको थियो, यस्तै यहाँ रेसिस्टेन्ट लिएको थियो, यस्तै हुन्छ कि भनेर पनि भन्न सकिन्छ। यसपालि त्यस्तो यम प्याटर्न पनि बनाएको छैन, अब यहाँबाट फर्किन्छ कि जस्तो लाग्दछ। यदि म्याक्सिममै झऱ्यो भने फेरि न्युट्रल जोनसम्म आउन सक्ने सम्भावना हुन्छ भने एमएसिडीका बारहरू छोटिँदै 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 गइराखेका छन्। फेरि एमएसिडी 12 days 9 माथिबाट हल्का घुम्न सुरु गरेको छ। बजारमा अलिक सेलिङ नै छ भन्ने सङ्केत एमएससीले देखाइराखेको छ भने स्टोकेस्टिक आरएसआई पनि पहिलेकै लेभलबाट पहिलेकै लेभलमा नपुगे पनि यस्तै अवस्था हुन्छ कि, यस्तै अवस्था भएर जान्छ कि भन्ने आशा गरौँ। यहाँ पनि बेरिस क्रसओभर गरे अनि बुलिस क्रसओभर गरेर 80 भन्दा माथिबाट खसेको थियो। यसपालि यहाँबाट यस्तै हुक बनाएर अथवा यस्तो बेरिस क्रसओभर तुरुन्तै बुलिस क्रसओभर गरेर भने 100सम्म जान्छ कि भन्ने आशा गर्न सकिन्छ भने मनी फ्लोबाट हेर्दाखेरि बजारमा अहिले हल्का सप्लाई छ, बजारमा सेयर बेचिराखिएको छ भन्ने कुरा देखाइराखेको छ भन्ने यो स्मार्ट वेल्थको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि स्मार्ट वेल्थ भन्ने प्रोडक्टलाई सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन अनुसन्धानमा जोडेर आफै अलिकति पोख्त भएर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोस्। यसमा तपाईँले 10% यसका हरेक प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँकै अनुरोधमा हिमालयन री इन्सुरेन्स लिमिटेडको अवस्था के छ? पब्लिक सेयर 30% छ, 3.12 करोड unit, promoter share 7.28 crore 70% छ भनेको बजारमा सप्लाई कम छ भन्ने कुरा बुझिन्छ। टोटल पेड अप क्यापिटल 10 अरब 40 करोडको यो कम्पनी हो। यसले चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट अहिलेसम्म प्रकाशन गरेको छैन। फर्स्ट क्वार्टरमा 8.65 यसको इपिएस रहेछ, तिनवटै इपिएस यस्तै छ। नेटवर्थ 159.16 छ। पी रेसियोबाट ओभर भ्यालुड देखिन्छ, 98.96 छ। रिइन्सुरेन्सहरूको पी रेसियो हाई नै हुन्छ। पिबिबी रेसियोबाट पनि ओभर भ्यालु छ। आरओई 5.71 छ, 10 भन्दा माथि भएको राम्रो हुन्छ भनेर पढ्छौँ। रिटर्न अन एसेट 3.82 रहेछ भने यसको चाहिँ कन्फिडेन्स लेभल अहिले न्युट्रलमा छ भन्ने कुरा यो घडीबाट जानकारी गराइसकेपछि यसको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था के छ भन्ने सन्दर्भमा 75 नम्बर ब्रोकरले आज 4.57 के बाई गर्दै गर्दा 96ले 4.07 बाई गरेको रहेछ भने 49ले 6.20, 60ले 5.03, 21ले 4.92 अलिक बढी डिस्ट्रिब्युसन हो कि जस्तो देखिन्छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ। 75, 34, 58, 42, 96 ब्रोकरहरूको बाई रहेछ भने सोल्ड गर्ने ब्रोकरमा 49 नम्बर रहेछ, 60, 21, 17 लगायतका ब्रोकरहरूको सोल्ड रहेछ। अब कुन ब्रोकरले सबभन्दा बढी होल्डिङ गरेको छ भन्ने सन्दर्भमा 18, 81, 33, 66, 32 लगायतका ब्रोकरको एक महिनामा सबभन्दा बढी होल्डिङ रहेछ। सर्किटमा काम भएको छैन। ब्लकमा आज एउटा ब्रोकरले ब्लकमा बाई गर्दा दुईटा ब्रोकरले ब्लकमा सेल गरेका रहेछन्। बाई र सेलको अवस्था लगभग बराबरै छ भन्ने कुरा देखिन्छ। यहाँ 6867 बाई गर्दै गर्दा 6893 सेल रहेछ, 50-50 को अवस्थामा छ भन्ने कुरा यो चुकुलबाट जानकारी गराइसकेपछि चुकुलको यो ब्रोकर फेभराइटमा आज कुन कम्पनी कुन ब्रोकरको फेभराइटमा पर्यो, जस्तै एनआरएन 58को रहेछ, यो कर्पोरेट 72को रहेछ, त्यस्तै गरी अरू कम्पनीहरू पनि कुन ब्रोकरको फेभराइटमा परे भनेर तपाईँले यो फिचरबाट सजिलै हेर्न सक्नुहुन्छ। त्यस्तै गरी आज सेल लिस्टमा परेका ब्रोकरहरूको बढी सेल गरेको फेरि एनआरएन 58ले रहेछ। यस्ता कुराहरू हेरेर यी विभिन्न फिचरहरूको बारेमा बुझेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ, चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने तपाईँले 20% छुट पाउनुहुन्छ है। यदि गर्ने विचार गर्दै हुनुहुन्छ भने गर्नु नै होस् भनेर हामीले करकाप गरेको होइन कि तपाईँहरूले सेयर कारोबारलाई अध्ययन अनुसन्धानमा जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरेको कुपनको कोड प्रयोग गर्दा फाइदा हुन्छ भन्ने कुरा जानकारी गराउन चाहेँ। अदर सेक्टरलाई यो मेरो लगानीको एआई चार्टबाट हेर्दा यो रेसिस्टेन्ट जोनमा ठोकिएर तल जान खोजेको अवस्था देखिन्छ, किन भन्दा धेरैचोटि यता ब्रेकआउट गरेर यहाँ फेरि जाँदा रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ पनि 3-4 दिन सङ्घर्ष गर्यो, तोड्न सकेन। यो 2140देखि 2200 यो अदर सेक्टरको फेरि चटानी पहरोको रूपमा देखिएको रहेछ। अब यो एसएमएमए 10 डेजको लाइन भनेको कतिमा छ भन्दाखेरि 2056तिर छ। आज 2095मा यसले क्लोजिङ दिएको रहेछ। यसैमा सपोर्ट लिन्छ कि भन्ने आशा गरौँ। यदि यसमा सपोर्ट लिएन र यो लो भन्दा पनि तल गयो भने फेरि यो सेक्टरको यात्रा 1860देखि 1950तिरको हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। आजको दिनमा यति कम्पनीहरू मेरो लगानीको एआई चार्टको बाई लिस्टमा जस्तै ग्लोबल आइएमई ब्याङ्क परेको रहेछ। अब यो ब्याङ्क किन यो बाई लिस्टमा पऱ्यो त भन्दा यसको सपोर्ट जोन भनेको 211देखि 219 रहेछ, एकदमै स्ट्रङ सपोर्ट, त्यहाँ बाई गर। 238देखि 246मा सेल गर, जुन बाई सेलको रिस्क कति छ त भन्दाखेरि यति छ, 1:2.38 छ।
211 भन्दा बिलो गयो भने स्टप लस हान भनेर यो एआई चार्टले हामीलाई जानकारी गराएको छ। सेल लिस्टमा पर्ने कम्पनीहरूको सङ्ख्या 71 पुगेको रहेछ भन्ने कुरा एआई चार्टबाट जानकारी गराइसकेपछि मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन अनुसन्धान गरेर आफै सिकेर बुझेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने जुनसुकै प्रोडक्ट सब्सक्राइब गरे पनि तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुनेछ भन्ने कुरा राखिसकेपछि अब हिमालयन रिइन्सुरेन्स कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो पनि सेलिङ जोनमा, सप्लाई जोनमा ठोकिएर तल आयो। यसको पनि जसरी अदर सेक्टरको सप्लाई जोन थियो, यहाँ रेसिस्टेन्ट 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 थियो, यहाँ त्यहीँ ठोकिएर यो ट्रेन लाइन माथिबाट खसेको जुन ट्रेन लाइन छ त्यो ट्रेन लाइनलाई ब्रेकआउट गर्न नसकिकन एक दिन ब्रेकआउट गर्न खोजेको थियो, तर यो भ्यालिड भएन, फेरि ठोकेर तलतिर झरेको छ। अब यो सेक्टरको यात्रा यो लो भन्दा तल गयो भने यो सेक्टर होइन, यो कम्पनीको 0.236 820 सम्म यो कम्पनी आउन सक्ने सम्भावना देखियो। 820 भनेको अबको बाई जोन हुनसक्छ। यदि यसलाई तोड्यो भने स्ट्रङ यो डिमान्ड जोन भनेको फेरि 745 देखि 780 हो। अब त्यति तल त नआउला, यो लो भन्दा तल जानु हुँदैन। डाउ थ्योरी अनुसार अहिलेसम्म यसले यो हाई भन्दा यो लो भन्दा यो लो माथि बनाएर चाहिँ हायर लो, यो हाई भन्दा यो हाई माथि बनायो, हायर हाई हायर लो बनाएको रहेछ। अब यो लो यतातिर आयो भने फेरि त्यो डाउ थ्योरीको रुल्स अनुसार यो लोवर लोतिर जान सक्छ। त्यसकारण यहीँबाट योभन्दा अलि माथिबाट फर्किनुपर्छ। फर्केन भने 820 तिरको यात्रामा यो जान सक्ने सम्भावना देखिन्छ। सप्लाई जोनबाट खसेको रहेछ अहिले। अब डिमान्ड जोनतिर आउँदाखेरि मात्रै बाई गर्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु भने अब यो जोनलाई तोडेर माथि गयो भने बल्ल यसको यात्रा 1020 देखि 1060 पहिलाको हाईसम्म पुग्न सक्ने सम्भावना हुन्छ। तर एकदमै चटानी जोन बनेर यो अहिले बसेको छ, सप्लाई जोन बनेर। भोल्युमबाट हेर्दा भोल्युमले सपोर्ट गरेको छैन, तर सेलिङको आक्रामक भोल्युम पनि छैन। पिबोर्डबाट हेर्दा अब पिबोर्डको 20 लाइन ठ्याक्क 841तिर रहेछ। 841तिरबाट फर्क्यो भने फेरि हायर लो नै कायम गरेर यो माथि जान सक्ने सम्भावना हुन्छ। R1 भनेको 902 रहेछ, त्यही एरियाबाट अहिले खसेको रहेछ। R2 फेरि R3 चाहिँ अर्को जोनमा पर्दो रहेछ भन्ने कुरा राख्न चाह्यो भने सुपर ट्रेनबाट यता बाई दिएको अहिलेसम्म भ्यालिडै छ। सुपर ट्रेनबाट सेल सिग्नल दिएको छैन भन्ने कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। यो चुकुलको सपोर्टबाट हेर्दा यसले 781 82तिर सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट 881 895तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाई लोबाट हेर्दाखेरि यसले यो हायर हाई बनाएको छ, हायर लो हायर हाई बनाएर माथितिर जान खोजेको छ। अब त्यो कायम गर्नको लागि यो लो यहाँभन्दा तल जानु भएन, हायर लो नै मेन्टेन गर्नु पर्यो भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको भिडियो, अदर सेक्टरसँग सम्बन्धित भिडियो र एचआरएलको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही आइडिया आयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्दै जानुहोला। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक लगायतका सञ्जालबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने हामीले यहाँ लिङ्क राखिदिएका छौँ। फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस्, किन भन्दा 5000 लिमिट नागिसकेको छ। अनि म्यासेन्जरमा आउनुहोस् अनि कुरा गरौँला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।